कला र प्रेम एकअर्काका परिपूरक हुन्। कला बिना प्रेम र प्रेम बिना कलाको कल्पना समेत पनि गर्न सकिँदैन। आर्टका विभिन्न फर्महरूमध्ये चित्रकला पनि एउटा भएको हुँदा प्रेम नभइकन चित्र बनाउन सकिँदैन। जस्तो उदाहरणको लागि किचनमा हजुरले खाना बनाउँदाखेरि ध्यान लगाएर, मन लगाएर बनाउनु भयो भनेदेखि त्यो खाना मिठो बन्छ, राम्रो बन्छ, खाने मान्छे सन्तुष्ट हुन्छन्, खुसी हुन्छन्। खाना बनाउँदा त ध्यान दिनुपर्छ, प्रेमपूर्वक बनाउनुपर्छ, तब राम्रो बन्छ भने चित्र बनाउँदा त ध्यान नदिकन बनाएको चित्र त राम्रो बन्दैन, यो त विचित्र बन्छ। त्यसैले प्रेम बिना चित्रको कल्पना समेत पनि गर्न सकिँदैन। त्यसैले चित्र बनाउन पनि प्रेम चाहिन्छ भनेर भनिएको हो। हजुरले आफ्ना भावनाहरूलाई, मनमा उब्जिने विभिन्न किसिमका विचारहरूलाई चित्रको माध्यमबाट व्यक्त गर्न चाहनुहुन्छ। सबैभन्दा पहिला त हजुरले आफ्नो विचारलाई प्रेम गर्नुपर्यो, भावनालाई प्रेम गर्नुहुन्छ र नै त हजुरले त्यसलाई चाहिँ एक्सप्रेसन गर्न चाहनुहुन्छ। चाहे त्यो खुसीको होस्, चाहे दुःखको होस्, चाहे आक्रोशको होस्, चाहे रिसको होस्, जेसुकैको होस्। र हजुरले बनाएको चित्र, ध्यानपूर्वक बनाएको चित्र नै राम्रो बन्ने हो आखिरीमा। ध्यान दिएर गरिने हरेक काममा प्रेम हुन्छ। प्रेम बिना गरिएको काम सफल पनि हुँदैन र सन्तोषजनक पनि हुँदैन र यसको आउटपुट पनि राम्रो हुँदैन। त्यसैले प्रेम बिना चित्र बनाउन सकिँदैन। चित्र बनाउन पनि प्रेम नै चाहिन्छ। हजुरले पेन्सिललाई, कागजलाई, कलरलाई, क्यानभासलाई, कपडालाई, माटोलाई, ढुङ्गालाई, सिसालाई, केमा हजुरले चित्र बनाउन चाहनुहुन्छ त्यो त सबै कुरामा हजुरले पहिला प्रेम पोख्नुपर्छ, प्रेम खन्याउनु पर्छ, अनि मात्रै चित्र राम्रो।